साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। प्रदेश 5 मा आत्महत्या गर्नेहरूको संख्या दिन प्रतिदिन बढ्दै, प्रमुख कारण डिप्रेसन। दैलेखको देव विद्याश्रममा मुठी दानमा सञ्चालित, राज्यका निकायको ध्यान पुगेन। र भोजपुरका गाउँमै स्नातक तहको पढाइ हुन थालेपछि विद्यार्थी हर्षित, महँगो खर्च र गाउँ छोड्नुपर्ने बाध्यताबाट पनि मुक्ति। अब पुरा समाचार। पारिवारिक तनाव, आर्थिक अभावकै कारण मानिसहरू डिप्रेसनमा पर्छन्। डिप्रेसनमा परेका कैयौंले आत्महत्या गर्छन् भने कतिपय पुनः सामान्य जीवनमा फर्कन्छन्। तर प्रदेश नम्बर 5 मा भने आत्महत्याको डरलाग्दो तथ्याङ्क छ।
प्रदेश नम्बर 5 मा आत्महत्या गर्नेको संख्या डरलाग्दो छ। प्रहरीकै तथ्याङ्कमा प्रदेश 5 मा औसतमा दैनिक 4 जनाले आत्महत्या गर्ने गरेका छन्। प्रदेश प्रहरी कार्यालय दाङका अनुसार गत वर्ष 1118 जनाले आत्महत्या गरेका छन्। मानिसमा छिटो प्रगति गर्ने आकांक्षा, एक्लोपन जस्ता कारणले डिप्रेसनमा पुगेका नै आत्महत्याको निर्णयमा पुग्ने गरेको मनोचिकित्सकहरू बताउँछन्।
फाइनेन्सियल प्रब्लमहरू, अब एक्लोपन या आजकल धेरै हामीले सुन्छौँ वैवाहिक सम्बन्धमा तनावग्रस्त सिचुएसन हुने, जस्तै डिभोर्सका कुराहरू, ब्रेकअपका कुराहरू होइन, विभिन्न समस्याहरूले गर्दाखेरि पनि मान्छेलाई एउटा तनावपूर्ण अवस्था सिर्जना गर्छ। त्यसले गर्दाखेरि पनि त्यसलाई सामना गर्न नसकेर, त्यसलाई कोप गर्न नसकेर मान्छे एउटा डिप्रेसनतिर जान थाल्छ र त्यसले गर्दा अन्तिम नतिजा मान्छेले कुनै समस्याको समाधान नदेखिसकेपछि सुसाइडलाई रोज्छ।
आत्महत्या गर्ने मध्ये झुन्डिने विकल्प रोज्ने धेरै छन्। प्रदेशमा गत वर्ष 756 जना झुन्डिएका थिए भने 298 जनाले विष खाएर आत्महत्या गरेका छन्। प्रदेशमा आफै गोली हानेर 2 जनाले आत्महत्या गरेका छन् भने आगो लगाएर 5 जनाले आत्महत्या गरेको तथ्याङ्क छ। बढ्दो महत्वाकांक्षा र बदलिदो जीवनशैलीले पनि आत्महत्या बढ्दै गएको जिल्ला प्रहरी कार्यालय रूपन्देहीले बताएको छ।
वयस्कहरू, यङ टिनेजर्सहरूमा अथवा चाहिँ अलिकति चाहिँ कलिलो उमेरमा भनौँ न, 20, 22, 25 वर्षसम्म चाहिँ 17, 18 वर्षदेखि मान्छे के हुन्छ भने आफूलाई कन्ट्रोल, आफ्नो इमोसनलाई, आफ्नो फिलिङ्सलाई, आफ्नो आइडियाजहरूलाई कन्ट्रोल गर्न सक्ने उनीहरूको अवस्था अलिक कमजोर हुन्छ। मानसिक रूपमा जो तरल हुन्छ, जो मानसिक रूपमा तरल हुने हो त्यही समूहले र त्यही खालको मान्छेहरूले चाहिँ बेसी आत्महत्या गर्ने हो।
गत वर्षमा रूपन्देहीमा 227 जनाले आत्महत्या गरेको प्रहरीको भनाइ छ। प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको तथ्याङ्क अनुसार गत साउनमा 78 जनाले आत्महत्या गरिसकेका छन् भने भाद्र 20 सम्म 48 जनाले आत्महत्या गरेका छन्।
यो झुन्डेर आत्महत्या गर्नेहरूको सङ्ख्या 56 देखिएको छ साउन महिनामा मात्रै भने विष सेवन गरी मृत्यु हुनेको सङ्ख्या 22 देखिएको छ। त्यसै गरी भदौ महिनाको आज 20 गते, आज 20 गतेसम्मको डाटा हेर्दाखेरि झुन्डिएर आत्महत्या गर्नेको सङ्ख्या 36 देखिएको छ।
सवारी दुर्घटनासँगै आत्महत्याको संख्या तुलना गर्दा आत्महत्याबाट लगभग 3 गुणा बढी मानिसले ज्यान गुमाइसकेका छन्। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
नेकपा अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले नेपालको असंलग्न परराष्ट्र नीति भएकाले कुनै पनि सैनिक गठबन्धनमा नेपाल संलग्न नहुने बताउनु भएको छ। देशले लामो समयदेखि असंलग्न नीति अपनाएकाले कुनै पनि गठबन्धनमा नेपाल सहभागी नहुने बताउनु भएको हो। नेपाल कम्युनिस्ट पार्टी प्रचार विभाग इलामले आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष दाहालले चीन असल छिमेकी राष्ट्र भएको र एक चीन नीति स्पष्ट भएकाले नेपाली भूमिलाई चीन विरोधी गतिविधि गर्न प्रयोग गर्न नदिइने स्पष्ट पार्नुभयो। राष्ट्रिय नीति र घोषित मान्यता अनुसार आफूले बोलेकाले कुनै राष्ट्रलाई असह्य नहुने अध्यक्ष दाहालको भनाइ छ।
हाम्रा छिमेकीहरूसँग जे जति सहमति सम्झौताहरू भएका छन् त्यो सहमति सम्झौताले नेपालको स्ट्याटसलाई नै माथि उठाएको छ। अब हामी ल्यान्ड लकबाट ल्यान्ड लिङ्क्ड कन्ट्री हुने ठाउँमा आइपुगेको छ। यो सरकार गठन भएपछिको दोस्रो ठुलो चाहिँ उपलब्धिको रूपमा यो रहेकै छ। यो एक छिन दुई छिनको उपलब्धि होइन, यो धेरै परसम्म नेपालको हित हुने उपलब्धि भएका छन्।
तीन तहको सरकार निर्माण आफैमा गुणात्मक परिवर्तन भएको भन्दै दाहालले ऐन कानून बनाउन आफैमा चुनौतीपूर्ण कार्य भएकाले अब सरकारले तीव्र गति लिने दाहालको भनाइ छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले कम्युनिस्ट नसुध्रिए कंग्रेसले शक्ति प्रतिकार गर्ने चेतावनी दिनुभएको छ। शनिबार कोहलपुरमा आयोजित कार्यक्रममा सभापति देउवाले केही दिन अघि नेकपा निकट कार्यकर्ताहरूले आफ्ना कार्यकर्तामाथि गरेको हातपातप्रति आपत्ति जनाउनु भएको छ। बाँकेको खजुरामा नेपाली कंग्रेसले गरेको शान्तिपूर्ण कार्यक्रममाथि आक्रमण गर्दै कंग्रेस बाँके सभापति किरण कोइरालाको हात भाँच्ने गरी भएको अमानवीय व्यवहारप्रति देउवाले आपत्ति व्यक्त गर्नुभयो।
बाँकेमा भएको कार्यक्रममा, हलभित्र भएको कार्यक्रममा पसेर कसरी चाहिँ त्यहाँका पार्टी सभापतिको हात समेत भाँच्नेदेखि लिएर सब साथीभाइहरू काम गर्नुपर्छ। कुनै पनि हालतमा हाम्रो कार्यक्रम स्थललाई हामी छोड्दैनौँ।
कंग्रेस कार्यकर्तामाथि भएको हातपातलाई प्रशासनले गम्भीरतापूर्वक नलिए कंग्रेसले कारवाही गर्ने बताउनुभयो। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। दैलेखको पवित्र धार्मिक स्थल नवे स्थानमा रहेको देव विद्याश्रममा संस्कृत भाषाको पठन पाठन हुँदै आएको छ। राज्यका निकायहरूबाट पर्याप्त सहयोग नहुँदा मुठी दानबाट विद्यार्थी तथा शिक्षकहरूलाई व्यवस्थापन गरिँदै आइएको छ।
विक्रमसम्म 2073 सालमा स्थापना भएको दैलेखको देव विद्या आश्रममा 21 जना छात्राहरू अध्ययनरत रहेका छन्। कर्णाली प्रदेशका दैलेख, सुर्खेत, जाजरकोट र अछामबाट विद्यार्थीहरू अध्ययनका लागि देव आउने गरेका छन्। मौलिक कला संस्कृतिलाई जोगाउन र आफ्ना पुर्ख्यौलीहरूले गर्दै आएको पण्डितको कामलाई निरन्तरता दिने उद्देश्यका विद्यार्थी ज्ञान लिन आउने गरेका छन्। विद्याश्रममा निशुल्क अध्यापनका साथै आवासीय सुविधा भएकाले विद्यार्थीहरूको रोजाइमा पर्न सफल भएको छ।
संस्कृत भाषाको यति महत्त्व छ जुन भन्न नसकिने महत्त्व छ। त्यसो भए हुनाले म विशेष कारण मेरो के हो त भन्दा ब्राह्मण समाजमा बाबुबाजेले जुन गरिने एउटा किसिमको जुन पण्डितै छ, जुन त्यो पण्डितैमा विशेष किसिमको धर्म संरक्षणका निमित्तका यो क्षेत्रमा मेरो चाहिँ जागृत रुचि चाहनाहरू बढ्दै गएको छ।
फ्रीमा पढाइन्छ। मलाई पछि गुरु बन्न मन लागेको छ, त्यसैले म यहाँ पढ्न आएको। म यहाँ सब कपडा बस्न सबै फ्री हुन्छ।
स्थानीय सरकारको भरपुर सहयोग भए तापनि प्रदेश र केन्द्रीय सरकारबाट पर्याप्त सहयोग हुन सकेको छैन। दुल्लु नगरपालिकाले विद्यार्थीहरूलाई पढ्नका लागि दुईवटा भवन निर्माण गरेको छ। भवन निर्माणले मात्रै विद्याश्रमको व्यवस्थापन गर्न असहज भएकाले मुठी दान सङ्कलन गर्ने गरिएको छ।
त्यस्तै प्रकारले यी विद्यार्थीहरूलाई घाँस बाँस कपास र स्वास्थ्यको लागि गाउँ गाउँमा लगभग 400-500वटा मुठीदान कट्टाहरू वितरण गरेका छौँ। एक मुठी धान दिनुहोस् चामल, कमसेकम हामीले चामल पखाल्दा पनि त्यो चामलहरू एक मुठी त तपाईँको त्यसै पनि खेर जान्छ।
देव विद्याश्रममा नेपाल सरकारको गुरुकुल पाठ्यक्रम अनुसार कक्षा 8 सम्म पढाइ हुने गरेको छ। बाँकेबाट रविन्द्र सिंह ठकुरीको रिपोर्ट।
भोजपुरमा गाउँमै उच्च तहको शिक्षा पाएसँगै विद्यार्थी र अभिभावक हर्षित बनेका छन्। अभिभावकको आर्थिक बचत भएको छ भने विद्यार्थीले पढ्नकै लागि घर छाड्नुपर्ने बाध्यता हटेको छ।
भोजपुरबाट उच्च शिक्षा लिन धनकुटा, खाँदबारी, धरान, इटहरी, विराटनगर, काठमाडौँ लगायतका सहरमा जानुपर्ने विद्यार्थीको बाध्यता हटेको छ। न्यून आय स्रोत भएका अभिभावकका लागि गाउँमै स्नातक पढाइ हुन थालेपछि खर्चको जोहो गर्न सहज भएको छ।
आफ्नै ठाउँमा स्नातक पढ्न पाउँदा विद्यार्थी उत्साहित भएका छन्।
क्याम्पस भएको कारण हामी चाहिँ बाहिर गएर पढ्नुपर्ने बाध्यता हटेको छ। गाउँमै जे जस्तो भए पनि गाउँ घरैको जस्तो पाक्छ त्यस्तै खाएर हामी आफ्नै गाउँमा आफ्नै जन्म ठाउँमा पढ्न बहुमुखी क्याम्पस पढ्न पाउँदा हामी अत्यन्तै खुसी छौँ।
सेवा सुविधा धेरै राम्रो छ क्याम्पसमा। यो क्याम्पसमा चाहिँ धेरै विज्ञ टिचरहरू हुनुहुन्छ, शिक्षक प्राध्यापकहरू हुनुहुन्छ। त्यसको लागि पनि अनि आर्थिक स्थिति पनि खासै बाहिर गएर पढ्ने खालको स्थिति नभएको कारणले।
त्रिभुवन विश्वविद्यालयको सम्बन्धन प्राप्त गरेर भोजपुर बहुमुखी क्याम्पस, षडानन्द बहुमुखी क्याम्पस र कुलुङ बहुमुखी क्याम्पस सञ्चालनमा छन्। घर पाएकमै उच्च शिक्षा पाउँदा समय र पैसाको बचत हुने गरेको प्राध्यापकको भनाइ छ।
आर्थिक रूपले विपन्न वर्गका व्यक्तिहरू जो बाहिर गएर अब पढ्न सक्ने क्षमता छैन, सामर्थ्य छैन, त्यस्ता विद्यार्थीहरू यहाँ आएर लाभान्वित भएका छन्। बाहिरको सहर बजारको रमक झमकमा नलागिकन मेहनत गरेर पढेर पास गर्छु भन्ने विद्यार्थीहरू पनि यहाँ आएका छन्, उत्तीर्ण गरेर पनि गएका छन्। ती विद्यार्थीहरू नै लाभान्वित भएका हुन्। विशेष गरेर महिला विद्यार्थीहरूका लागि के झन् सहज भएको छ।
शैक्षिक गुणस्तर वृद्धि भएको हामीले महसुस गरेका छौँ र गुणस्तरको जहाँसम्म कुरा गर्नु हुँदाखेरि मलाई लाग्छ गुणस्तर क्रमशः वृद्धि भइरहेको हामीले महसुस गरेका छौँ। हामीले जुन प्रयास गरिरहेका छौँ, प्रयत्न गरिरहेका छौँ, त्यो अनुसार हामीले सफल भएको अनुभूति।
आर्थिक रूपले बाहिर गएर पढ्न नसक्ने विद्यार्थीहरू क्याम्पस सञ्चालनमा आएपछि लाभान्वित भएका छन्। शैक्षिक गुणस्तरको हिसाबले भोजपुरभित्र अध्ययन गर्ने विद्यार्थीहरू बाह्य क्याम्पसको तुलनामा अब्बल देखिएको प्राध्यापकहरूको बुझाइ छ। भोजपुरबाट कविता खड्काको रिपोर्ट।
जैविक विविधतामा नयाँ प्रजातिका झारपात र आयातित बालीले नकारात्मक प्रभाव पारिरहेका बेला परम्परागत उपेक्षित बालीलाई प्रवर्धन गर्न थालिएको छ। परम्परागत कृषि उत्पादनलाई आधुनिक प्रविधिबाट खेती प्रणालीको विकास गरी उपभोग तथा व्यावसायिक प्रवर्धनमा सरकारवालाहरू लागेका हुन्।
जैविक विविधताको उपयोग र संरक्षणमा उचित ध्यान नदिँदा परम्परागत बाली उपेक्षामा पर्दै गएको छ। पहिचान र प्रयोगको अभावका कारण ग्रामीण भेगमा पाइने कोदो, जौ, फापर, काउनो लगायतका परम्परागत बाली उपेक्षित तथा अपहेलित अवस्थामा पुगेका हुन्। परम्परागत बालीहरूलाई आधुनिक प्रविधिको प्रयोग गरी खेती प्रणालीको विकास गर्न सके यसबाट उत्पादन र आम्दानी बढाउन सकिने कृषि विज्ञहरूको सुझाव छ।
खास गरेर कोदो र गहुँ, कोदो र फापर बालीलाई बढी जोड दिएका छौँ। त्यसको साथसाथै काउनो बाली पनि। यी बालीहरू हाम्रो यो क्षेत्रका लागि अति नै महत्त्वपूर्ण छन् र हाम्रो यो 4-5 दिनको कार्यक्रममा हामीले चाहिँ हाम्रा यस क्षेत्रका किसान दाजुभाइहरू, त्यसपछि विद्यार्थीहरू र प्राविधिकहरूलाई कसरी यिनीहरूको चाहिँ फिल्डमै लगेर विभिन्न किसिमको चाहिँ अनुभवहरू गराएर, क्रसिङ गराएर, देखाएर सिकाउने काम गऱ्यौँ।
व्यावसायिक खेती गर्ने सिलसिलामा एकल बालीलाई प्रोत्साहित गर्दा परम्परागत स्थानीय रैथाने बाली उपेक्षित हुँदै गएको हो। रैथाने बालीहरूमा भएका गुणहरूको बारेमा यथेष्ट अध्ययन अनुसन्धान नहुँदा पनि परम्परागत बालीहरू उपेक्षामा परेको विज्ञहरू बताउँछन्।
पोसिलो भए तापनि यी बालीहरू लोप हुँदै गइरहेको कारणले यिनीहरूलाई लोप हुन दिनु हुँदैन र यिनीहरूको फेरि चाहिँ पुनर्जागरण अथवा यिनीहरूलाई पुनः पहिलाको अवस्थामा स्थापना गर्नुपर्छ।
पोसिला तथा उपेक्षित बाली प्रवर्धनका निम्ति विभिन्न जिल्लाका कृषकहरूलाई प्रयोगात्मक परीक्षण समेत दिन थालिएको छ। लिवाड नामक गैर सरकारी संस्थाले कृषि क्षेत्रमा क्रियाशील plant breeder crop for the future Bayer नामक अन्तर्राष्ट्रिय संस्थाको समन्वयमा लमजुङमा प्रशिक्षण दिइएको हो।
खासमा यी बालीहरू जुन ढङ्गले उपेक्षित भएका छन्, प्रयोग कम भइरहेका छन्। अब यसमा सुधार गरेर यसमा के के कुरामा सुधार गर्न सकिन्छ, नयाँ प्रजनन के गर्न सकिन्छ र त्यसबाट फेरि प्रयोगमा ल्याउन, सजिलो ढङ्गले प्रयोगमा ल्याउन के गर्न सकिन्छ भन्ने कुरा हामीले यहाँ व्यावहारिक रूपमा फिल्डमा अभ्यास गरेका छौँ र यो अभ्यासले लाग्छ हामी हाम्रो ठाउँमा भएका रैथाने बालीहरू जुन छ त्यसलाई फेरि हामी नयाँ बनाउन सक्छौँ, नयाँ एउटा जातको विकास गर्न सक्छौँ भन्ने लागिरहेको छ।
लमजुङ सदरमुकाम बेसी सहरमा भएको कार्यशालामा अमेरिका र अस्ट्रेलियाबाट आएका विज्ञहरूले सहजीकरण गरेका थिए। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम।
प्रदेश समाचारमा अब थप समाचार। महोत्तरीकी एक युवती घरमा शौचालय नहुँदा बलात्कृत भएकी छन्। समसी गाउँपालिकाकी 16 वर्षीय युवती भदौ 14 गते राति घर नजिकै खेतमा शौच गर्न गएका बेला बलात्कृत भएको प्रहरीले जनाएको छ। समसीका 25 वर्षीय कलिम शेष सहित 4 जनाले बलात्कार गरेका हुन्। बलात्कारमा संलग्न शेषलाई प्रहरीले भारतबाट पक्राउ गरेको छ। अन्यको खोजी भइरहेको छ।
कलिम शेख त्यहीँ बस्ने हो, ऊ पनि सम्सी गाउँपालिका वार्ड नम्बर 2 बस्ने हो। इन्डियाको कन्मा भन्ने, यो सम्सीबाट अलिक धेरै टाढै पर्छ, त्यो कन्मा भन्ने ठाउँबाट इन्डियन पुलिसको सहयोगमा हामीले यसलाई पक्राउ गरेर ल्याएका छौँ र अन्य बाँकी रहेका 3 जना फरार अपराधीहरू पनि हामी खोज्ने क्रममा छौँ। हेरौँ 2-4 दिनमा केही समयमा यिनीहरू पनि पक्राउ पर्लान्।
रातिको समयमा घर नजिकै एक युवती सुरक्षित नहुनु गम्भीर चुनौती भएको महिला अधिकार कर्मीको भनाइ छ। अधिकार कर्मीले दोषीलाई कुनै हालतमा उन्मुक्ति नदिन माग गरेका छन्। बागलुङ सदरमुकामको मुख्य चोकमा ढल निकासको व्यवस्था नहुँदा बर्सातमा सडक जलमग्न हुने गरेको छ। नालीबाट निस्किएको पानी सडकभरि हुँदा दुर्घटनाको जोखिम बढेको छ भने यात्रुले सास्ती खेप्नु परेको छ। सडक जलमग्न हुँदा समेत सम्बन्धित निकाय बेखबर छन्। विशेष गरी वर्षाको समयमा विद्युत प्राधिकरण कार्यालयको पछाडिपट्टिदेखि बग्ने नालीको निकास नहुँदा अहिले सडकभरि पानी बग्छ। सडकमा हिँड्ने यात्रुले बाटोभरि पानी हुँदा गाडी चलाउनेले नालीको पानी छ्यापेर जाने गरेको भन्दै गुनासो गर्ने गरेका छन्। प्राधिकरणले समीक्षालय चोक हुँदै ढलको निकास हुनुपर्ने भए पनि सम्बन्धित निकायले चासो नदेखाएको स्थानीयवासीले बताएका छन्। बागलुङ नगरपालिकाको कार्यालयमा पनि बारम्बार आग्रह गरिएको भए तापनि अहिलेसम्म कुनै सुनवाई नभएको स्थानीय व्यवसायीहरूको भनाइ छ। अन्त्यमा प्रमुख समाचार। प्रदेश 5 मा आत्महत्या गर्नेहरूको संख्या दिन प्रतिदिन बढ्दै, प्रमुख कारण डिप्रेसन। दैलेखको देव विद्याश्रममा मुठी दानमा सञ्चालित राज्यका निकायको ध्यान पुगेन। र भोजपुरका गाउँमै स्नातक तहको पढाइ हुन थालेपछि विद्यार्थी हर्षित, महँगो खर्च र गाउँ छोड्नुपर्ने बाध्यताबाट पनि मुक्ति। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।